त मिसन 84 सम्म जाला जस्तो भएर बन्यो। हेर्नुहोस्, हस्ताक्षर चाहिँ गाउँ गाउँमा घर घरमा घरै नबिराइकन प्रकाश सुवेदीदेखि
हो।
राजाराम पौडेल, किरण केसीसम्म वरिष्ठ कलाकारहरू जनताको हातमा गयो क्या। अब राज्यले यो कुरा नियन्त्रण गर्न चाहेर पनि नियन्त्रण गर्न सक्दैन। अरूलाई के भन्छन्, गाउँमा गयो भने चोर आयो भन्छन्। रवि लामिछानेलाई लाल पूर्जा दिन तयार भए। चितवनका जनताहरू हातमा लाल पूर्जा लिएर गए, लाल पूर्जा लिएर, हेर्नुहोस् म यो लाल पूर्जा ल्याइदिन्छु भनेर गए। अब केही गरेर हुन्छ? आधा नेपालका कलाकारहरू चाहिँ जुरुक्क उठे। र किन समाज चाहिँ अहिले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने ठाउँमा त्यो किन पुग्यो अनि हामी किन पुग्न सकेनौँ? जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको कुरा बुझेका छन् कि छैनन् भनेर यो टेस्ट गरेको। घन्टी चुनाव चिन्ह लिएर सागर ढकाल उठे भने उनले जितिन त निश्चित छँदैछ, घन्टी त बजिनै हाल्छ ड्यामका ड्याम। तर त्यो हुँदाखेरि काङ्ग्रेस, एमाले र माओवादीले साझा उम्मेदवार पनि उठाउन सक्छन्, हेर्दै जानु होला। सीके राउतले पनि सहयोग गर्नुपर्छ राजसभाको उम्मेदवारलाई। हेर्नुहोस्, बिना ढेवाके भन्ने हुन चल्ने ठाउँ रहेछ त्यो। अहिले काङ्ग्रेस भन्ने बित्तिकै अहिले तपाईँ को सम्झिनुहुन्छ भन्नुहोस् त? सुनिल शर्मा, माननीय सुनिल शर्मा त्यहाँ हुनुहुन्छ। हेर्नुहोस्, स्वतन्त्र भन्ने बित्तिकै डाक्टर अमरेश सिंह। रवि लामिछाने भनेको रासोपा हो, रासोपा भनेको रवि लामिछाने हो। अनि रवि लामिछानेलाई नै सिद्ध्याउन सकियो भने रासोपा तितर बितर हुन्छ। उद्दण्डे कलाकारहरू हेर्नुहोस्, जसले यस्तै व्यतिथि विसङ्गतिको चाहिँ आवाज बुलन्द गर्नको निमित्त कसैले गीतको माध्यमबाट, कसैले चलचित्रको माध्यमबाट।
हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
रासोपाका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भन्ने कोणबाट जे आवाज उठ्यो र पार्टीले जुन हस्ताक्षर अभियान थाल्यो त्यो हस्ताक्षर अभियान जनस्तरबाट अब उपल्लो तहमा कलाकारहरूको त लर्को नै लाग्यो नि।
हेर्नुहोस्, यो त प्रश्न के थियो भने कि रवि लामिछाने एउटा पार्टीको सभापति जसले सहकारीबाट ऋण लिने त परेको कुरा पाइला पनि टेकेको छैन र जो चाहिँ समिति बन्यो संसदीय समिति, संसदीय समितिले समेत उनलाई कहीँ कतै पनि दोषी ठहर गरेको छैन भने अनि उनीमाथि यो किसिमको पाँच पाँचवटा जिल्ला घुमाउने, राति घुमाउने, दिउँसो घुमाउने, हेर्नुहोस् अन्तिम इच्छा सोध्ने, यो अनेक गरिसकेपछि र रवि लामिछाने पछाडिका अरू जो जो विभिन्न काण्डमा मुछिए, पूर्व प्रधानमन्त्री अथवा अर्को कुनै सत्ता सहकारी दलको नेता, सांसदका श्रीमती, सांसद, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सामान्य धरोटीमा छुट्ने परिस्थिति भइसके पछाडि आम नेपाली जनतामा के भयो भन्दा यो राजनीतिक परिशोध हो भन्ने कुरा भयो। अब आज त एउटा लेमेनको स्तरबाट पनि जनताहरू सशक्त रूप ढङ्गले नै अभियानमा सहभागी भएकै थिए। रवि लामिछानेमाथि राजनीतिक परिशोध भयो। यी तीनजना नेताहरूले नयाँ वैकल्पिक शक्ति आउने भयो। अब 84मा हामी तीनजना पालै पालो प्रधानमन्त्री अथवा सरकारमा जाने त्यो भइरहेको थियो। यो प्रक्रियामा अर्को पनि छिर्ने भयो अब, र छिर्ने मात्रै भएन, अब उसले हामीलाई चाहिँ कारबाहीको डन्डा पनि पर्छ नि भयो भनिसके पछाडि यिनीहरूको सिन्डिकेट थियो। अब यो सिन्डिकेट जब रवि लामिछानेले तोडिदिए, तोडिसके पछाडि यो त नयाँ आएको दललाई यो बन्ध्याकरण गरेको नै हो, राजनीतिक बन्ध्याकरण गर्न खोजेको हो कि रवि लामिछाने भनेको रासोपा हो, रासोपा भनेको रवि लामिछाने हो। अनि रवि लामिछानेलाई नै सिद्ध्याउन सकियो भने रासोपा तितर बितर हुन्छ, समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अब योतिर लाग्नुपर्छ भने यिनीहरू यसरी लागे। हेर्नुहोस्, यहाँ यी तिनैजना नेताको सहमतिमा, यो राष्ट्रिय सहमतिमा भएको कुरा हो यो तिनजना नेताको रवि लामिछानेमाथिको राजनीति परिषद। अब कसैले अहिले चाहिँ तपाईँको चाहिँ बढी भयो भनेका छन्, कसैले चाहिँ तपाईँको चाहिँ बिचरा भने जस्तो गरेका छन् होइन माओवादीका नेताहरूले, तर उहाँहरू सबैको राजनीति सहमति यो राष्ट्रिय सहमतिमा यो भएको हो। अब यो कुरा लेमेनले त बुझ्यो, जङ्गलमा बस्ने राउटेले त बुझ्यो, हामीले बुझेनौँ भने त यो त साह्रै अन्याय हुन्छ।
भन्ने कलाकारहरूले पनि ठाने। हेर्नुहोस्, आम नागरिकले बुझ्यो, मकै पोल्नेले बुझ्यो, फर्सीको मुन्टा बेच्नेले बुझ्यो, पानी बदम बेच्नेले बुझ्यो, श्रमिकले बुझ्यो र हुँदा हुँदा राउटेले पनि बुझ्यो, लेप्टिने लाएर गयो। अब हामीले बुझेनौँ भने त हामी त समाजभन्दा कि बाहिर हुन पर्यो।
देशका दिग्गज कलाकारहरू।
हो, मूर्धन्य कलाकारहरू हेर्नुहोस्, जसले यस्तै व्यतिथि विसङ्गतिको चाहिँ आवाज बुलन्द गर्नको निमित्त कसैले गीतको माध्यमबाट, कसैले चलचित्रको माध्यमबाट, हेर्नुहोस्, कसैले पत्रकारिताको माध्यमबाट यो गरिरहनु भएको थियो, कसैले लेखेर कविताको माध्यमबाट लेखेर चाहिँ गरिरहनु भएको थियो, यो आवाज उठाइरहनु भएको थियो। अहिले उहाँहरूलाई नै चस्स छोएछ र आज मूर्धन्य करिब करिब आधा नेपालका कलाकारहरू चाहिँ जुरुक्क उठे र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर मात्रै गरेनन्, उनीहरूले आफ्नो अभिव्यक्ति पनि दिए कि यो कारणले गर्दाखेरि अब चाहिँ राजनीतिक प्रतिशोध हो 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 भन्ने ठाउँमा कलाकार नै पुग्यो। र आज उनीहरूले भने, मुख खोले, हेर्नुहोस्, उनीहरूले पनि हेरेर बसिरहेको थिए वास्तविक के हो भित्री कुरा चाहिँ र किन समाज चाहिँ अहिले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने ठाउँमा त्यो किन पुग्यो अनि हामी किन पुग्न सकेनौँ। त्यस कारणले गर्दाखेरि अन्तिममा उहाँहरूले पनि यो कुरा बुझ्नुभयो, यो राजनीतिक प्रतिशोधै हो। आज चाहिँ तपाईँको चाहिँ पत्रकार प्रकाश सुवेदीदेखि
हो।
राजाराम पौडेल, किरण केसीसम्म वरिष्ठ कलाकारहरू, हेर्नुहोस्, गायकहरू, फिल्म निर्माताहरू, निर्देशकहरू, अधिकांश चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि यो राज्यले प्रतिशोध साध्यो भनेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियानमा सहभागी भए। अब हेर्दै जानु होला, अब नागरिक समाज जान्छ, बौद्धिक जान्छ, अब प्रोफेसरहरू जान्छन्, हेर्नुहोस्, विश्वविद्यालयका, र टिचरहरू जान्छन्, अब शिक्षकहरू जान्छन्। हेर्नुहोस्, एकजना त सुरक्षाकर्मीले ड्रेसमै गएर हस्ताक्षर गरेछन्।
तर उनलाई त कारवाहीको दायरामा ल्याइयो नि त, ती सही त अब तानिए हेडक्वार्टर।
अब त्यो यस्तो, अब हेर्नुहोस् है, अब उनी नेपालगञ्जमा हुनुहुँदो रहेछ, त्यो अभियानमा उहाँले गएर हस्ताक्षर गर्नुभयो। अब थाहा नभएको पनि हुनसक्छ, किन भन्दा उहाँलाई भित्र चाहिँ लागेको नि त्यो त, हेर्नुहोस्, उहाँलाई कर गरेको पनि होइन, होइन, उहाँ जानुभयो र भित्र लाग्यो उहाँलाई के रवि लामिछानेमाथि यो त अन्याय नै भयो, हेर्नुहोस्। अनि उनले गएर ड्रेसमा गएर हस्ताक्षर गरे, अब कुन चाहिँले फोटो पोस्टाइदियो, हेर्नुहोस्। अब उनी अहिले केन्द्रमा तानिए, हेडक्वार्टरमा तानिए, तर अब कतिलाई तानेर, कतिलाई कारवाही गरेर, कतिलाई थुनेर सक्ने त अब भन्नुहोस् त, अब कतिलाई थुनेर सक्ने, कतिलाई हेडक्वार्टर तानेर सक्ने, कतिलाई कारवाही गरेर सक्ने? हेर्नुहोस्, हिजो दिलभूषण पाठकले त जिल्ला अदालतभित्रैबाट चाहिँ तपाईँको चाहिँ भने नि कि बोल्नेको आवाज बन्द गर्न खोजिएको छ, लेख्नेको कलम र प्रसारण गर्नेहरूको चाहिँ तपाईँको चाहिँ मिडियाहरूलाई पनि चाहिँ तपाईँको बन्द गर्न खोजिएको छ भनेर उनले बोले नि। आखिरी जब पर्छ अनि परेपछि नै हो सबैले चाहिँ तपाईँको चाहिँ आगो उकल्ने। आज चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई पर्यो, हेर्नुहोस्, दिलभूषण पाठकलाई पर्यो, परिसके पछाडि उहाँले चाहिँ तपाईँको चाहिँ वाक स्वतन्त्रताको कुरा गर्नुभयो। हेर्नुहोस्, अब बोल्न पनि नपाइने भयो, हेर्नुहोस्, लेख्न नपाइने भयो, प्रसारण गर्न नपाइने भयो, अरूले लेखेको कुरालाई आधार मानेर भिडियो बनाउन पनि नपाइने भयो भनेर हिजो उनले जुन ढङ्गले जिल्ला अदालतबाट भन्ने त्यो परिस्थिति सिर्जना भयो। अब त यसले एकजना चाहिँ तपाईँको चाहिँ पात्र दिलभूषण भए, अब अरू पनि त छन् जसले स्वतन्त्र ढङ्गले र कानुनले वर्जित गरेका चाहिँ तपाईँको शब्दहरूलाई सेन्सर लाएर जनतालाई सूचना दिने ठाउँमा कोही कतै कन्जुस्याइ नगरिकन सूचना दिनेहरू त धेरै छन्। हेर्नुहोस्, अब कतिलाई थुनेर सक्ने, कतिलाई कारवाही गरेर सक्ने, हेर्नुहोस् कतिको फुली थुत्ने। त्यस कारणले गर्दाखेरि यो अब जनताको हातमा गयो क्या। अब राज्यले यो कुरा नियन्त्रण गर्न चाहेर पनि नियन्त्रण गर्न सक्दैन। हेर्नुहोस्, अब हुन त यही हस्ताक्षर अभियानलाई पनि उहाँहरूले के न्यायालयलाई चाहिँ
राजनीतिक दबाब प्रभावित
दबाब हो, न्याय प्रभावित गर्न खोजेको हो भन्ने ढङ्गले प्रश्न उठाइरहेका छन्। हेर्नुहोस्, वास्तवमा यो जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको कुरा बुझेका छन् कि छैनन् भनेर यो टेस्ट गरेको हो। हेर्नुहोस्, तर माहौल कसरी बनिदियो भन्दा यो त मिसन 84सम्म जाला जस्तो भएर बनिदियो। हेर्नुहोस्, हस्ताक्षर चाहिँ गाउँ गाउँमा घर घरमा घरै नबिराइकन त्यसरी चलेको छ। हेर्नुहोस्, कुनै गाउँ नछुटुन्, कुनै गाउँ नदोहोरिउन्, कुनै घर नछुटुन्, कुनै घर नदोहोरिउन्, त्यो ढङ्गले पो गएको छ हस्ताक्षर अहिले। त्यस कारणले गर्दाखेरि अब यो त मिसन 84को निमित्त एउटा चाहिँ वे आउट, एउटा बाटो बन्यो। हेर्नुहोस्, यो हस्ताक्षर अभियान।
यो हस्ताक्षर अभियान
त्यस कारणले गर्दा यो न्यायालयलाई प्रभावित गर्ने हिसाबले हुँदै होइन। हेर्नुहोस्, न्यायालयलाई हस्ताक्षरले प्रभाव पनि पार्दैन, पार्न पनि हुँदैन। किन भन्दा हामी नयाँ भनिएकाहरू र हामी चाहिँ कमसेकम के मान्छौँ भन्दा कानुनी राज्य र विधिको शासन मान्छौँ। त्यस कारणले गर्दाखेरि पुराना पार्टीहरूले भनेको जस्तो न्यायालयलाई खबरदार भनेर चाहिँ दागा धर्दैनौँ हामी। हेर्नुहोस्, अहिले वर्तमान प्रधानमन्त्री गई, उति बेला प्रधानमन्त्री नभएको बेलाको एउटा भिडियो चाहिँ भाइरल भइरहेको छ सोसियल मिडियामा।
हो
उहाँले भन्नुभएको रहेछ त्यति बेला हामी अदालतमा न्यायाधीशहरू राजनीति भागभन्डा गर्छौँ, हेर्नुहोस् तेरो मेरो भन्छौँ, अनि कसरी चाहिँ न्याय सम्पादन राम्रो हुनसक्छ? यो स्थितिबाट चाहिँ तपाईँको हामी चाहिँ ब्याक हट्नुपर्छ। प्रधानमन्त्रीज्यूले नै भन्नुभएको रहेछ हिजो आफू प्रधानमन्त्री नहुँदाखेरि।
हो।
हेर्नुहोस्, अनि आज के भइरहेछ त? प्रधानमन्त्रीज्यूले उहाँ पनि त्यति बेला त एकपल्ट प्रधानमन्त्री भइसक्नु भएको थियो नि। हेर्नुहोस्, प्रधानमन्त्री भइसके पछाडि देखेर नै भने होला, उहाँले पनि बेहोरेर नै भने होला, भागबन्डा गरेको कुरा त्यो थाहा भएर नै भने होला। अहिले पनि हेर्नुहोस्, अदालतमा न्यायाधीश खाली छ, नियुक्ति प्रक्रियामा चाहिँ अस्ति पार्टीको भन्ने कुरा आइरहेछ।
त्यो बाटोमा त गएन, तर अब यहाँ अहिलेको घटनाक्रम चाहिँ जुन हिसाबले विकसित भयो, अब रासोपाले त्यो मुद्दा नछोड्ने भनिरहेको छ, ऊ त्यो कुरामा निरन्तर लगाइरहेको छ, हस्ताक्षर पनि उसले चलाइरहेको छ, सँगसँगै उसले केही आर्थिक स्रोत स्वरूप जुटाउन सकिन्छ कि भनेर क्युआर कोड पनि राखिदिएको छ। हस्ताक्षर गर्न पाइन्छ, चन्दा उठाउने, जेलभित्रैबाट रवि लामिछाने ठग्न लागे, यी खालका हेडलाइनहरू पनि बनाइदिएको परिस्थिति छ। यो समग्र घटनाक्रमको तालमेल कोही व्यक्ति निकाल्नेसँग सम्बन्धित छ कि यसको चाहिँ होइन, यो राजनीतिक घटना, यो चाहिँ जुन हिसाबको प्रतिशोध साधियो त्यसलाई चाहिँ आगामी दिनमा अरू नपरुन् भन्ने कोणबाट छ कि यो कुन रूपमा कसरी रासोपाले विकसित गर्न खोजे हो?
हेर्नुहोस्, यो चाहिँ प्रश्न के छ भने रवि लामिछानेलाई जेलबाट निकाल्नको निमित्त यो हस्ताक्षर होइन। यो हस्ताक्षर भनेको राजनीति प्रतिशोधको विरुद्धमा हो। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, राजनीति प्रतिशोध भन्ने कुरा यहाँ प्रष्ट देखिया छ। राजनीति प्रतिशोध नहुने बित्तिकै रवि लामिछाने जेलबाट मुक्त भइहाल्छन्। यो गाँसिएको पनि छ, फेरि कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ यसको सालनाल जोडेको पनि छ फेरि। हेर्नुहोस्, तर न्यायालयलाई दबाब दिने ढङ्गले चाहिँ होइन। न्यायालयलाई दबाब चाहिँ यो हस्ताक्षरले दिँदैन दिँदैन र यो हस्ताक्षरले न्यायालयलाई दबाब हुँदा पनि हुँदैन, गर्न पनि हुँदैन। अब अर्को आर्थिक सङ्कलनको विषय चाहिँ जो आएको छ अहिले, आम नेपाली जनताले धाक धम्की बिना कन्चेटमा पेस्तोल नतर्साइकन खुट्टा भाँच्छु र भौतिक कारवाही गर्छु नभनिकन स्वतःस्फूर्त रूपमा सहयोग गर्न चाहन्छन् भने त्यो सहयोग स्वीकार गर्ने नगर्ने, त्यो सहयोग स्वीकार गर्न मिल्छ कि मिल्दैन? यहाँ कसरी चाहिँ तपाईँको चाहिँ सहयोग लिइरहेका हुन्छन् यिनीहरूले, चन्दा कसरी उठाइरहेका हुन्छन् हामीलाई थाहा छैन। कोही कालो मोसो दल्न जान्छन् दिएन भने, कोही चाहिँ तपाईँको भौतिक कारवाहीमा उत्रिन्छन्, कोही पत्राचार गर्छन्, यदि जसरी नै चाहियो हामीलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो,
त्यो त पार्टीका बैठकै ठुल्ठुला व्यापारीहरूले बनाइदिने बैठक भन्दा नि बिल्डिङ नै त्यो खालको परिस्थिति छ।
अनि हो, त्यस कारणले गर्दाखेरि यो चन्दाको कुरो चाहिँ उहाँहरूले आर्थिक सहयोग मागेको हो, धम्काएको होइन। सबै हस्ताक्षरकर्ताहरूले दिएका पनि छैनन् र थाहा हुनेले चाहिँ तपाईँको चाहिँ दिल खोलेर दिएका पनि छन्। तपाईँले देख्नुभयो भने चितवनमा रवि लामिछानेलाई चितवन जिल्ला अदालतमा धरोटीमा छाट्ने चाहिँ कुरा हुँदै थियो। चितवनका जनताहरू हातमा लाल पूर्जा लिएर गए, लाल पूर्जा लिएर। हेर्नुहोस्, म यो लाल पूर्जा ल्याइदिन्छु भनेर गयो। अब केही गरेर हुन्छ? टाउको फुटाएर हुन्छ अरूले? हेर्नुहोस्, अरूलाई के भन्छन्, गाउँमा गयो भने चोर आयो भन्छन्। रवि लामिछानेलाई लाल पूर्जा दिन तयार भए। हेर्नुहोस्, भनिसके पछाडि नेता भनेको कस्तो हुनुपर्छ, त्यही भएर मैले भनेको रवि भनेको बिपी पछाडिको रवि हो क्या, राजनेता भएर निस्कन्छन् उनी। हेर्नुहोस्, जनताको मन भनेको यसरी जित्ने हो नि। हेर्नुहोस् त, यति छोटो समयमै जुन किसिमको चाहिँ माहौल बनिरहेको छ, हेर्नुहोस्, जसरी अहिले सबै चाहिँ तपाईँको चाहिँ एकजुट भएर एकपटक चाहिँ तपाईँको चाहिँ हामीले कमसेकम राजनीतिक परिषदको विरुद्धमा लड्नुपर्छ भनेर एउटा हिम्मत गरिरहनु भएको छ। यसले त भोलि काल पल्किनबाट पनि त जोगिन्छ। आज रवि लामिछानेलाई पर्यो, भोलि अर्कोलाई नपर्ला भन्न सकिन्छ? अर्कोलाई पनि पर्न सक्छ।
अब यसरी जारक जुरुक्कै उचाल्दै गर्दाखेरि चाहिँ अब एक खालको परीक्षण आगामी उपचुनाव पनि हुन गइरहेको छ। रूपन्देहीको उपचुनावमा अब रासोपाले त्यसो भए गर्नुपर्ने सुझबुझ चाहिँ के हो? सागर ढकाल 62,000 मत भन्दैछन्, उता कुलमान घिसिङ उठ्ने चर्चाहरू छ मध्यपूर्वबाट फर्केर आए पछाडि, अब को कताकति उठ्ने के हुँदैछ?
अब हेर्नुहोस्, यसमा प्रश्न छ कि नयाँ आएकाहरू, जनताले रुचाएकाहरू विभाजित भएर होइन, मिलेर, हेर्नुहोस्, एकता गरेर अगाडि बढ्दा नै जनतामा निराशा कम हुन्छ, अलिकति भए पनि आशाको दियो बल्छ। फेरि नयाँ भनेकाहरू पनि चाहिँ तपाईँको चाहिँ एउटा पार्टीले एकजना, अर्कोले अर्को, होइन म स्वतन्त्र, म पार्टीमा जोडिँदैन अर्को भन्ने भयो भने फेरि के हुन्छ भन्दा अब तपाईँले हेर्दै जानुहोला, यदि रासोपाको चाहिँ सदस्यता लिएर घन्टी चुनाव चिन्ह लिएर सागर ढकाल उठे भने उनले जितिन त निश्चित छँदैछ, घन्टी त बजिँदै हाल्छ ड्यामका ड्याम। तर त्यो हुँदाखेरि काङ्ग्रेस, एमाले र माओवादीले साझा उम्मेदवार पनि उठाउन सक्छन्। हेर्दै जानु होला। हेर्नुहोस्, त्यो त अस्ति हामीले झल्को देखिसकेका छौँ रुकुम पूर्वमा स्थानीय तहमै। हेर्नुहोस्, मान्छे काङ्ग्रेसको उम्मेदवार एमालेको रुकुम पूर्वमा, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति पनि हुनसक्छ। त्यस कारण अब कतिपयले कुलमान घिसिङलाई माओवादीसँग जोडेर हेरेका छन्। माओवादीले चाहिँ माने कुलमान घिसिङ नत्र भने नन्दकिशोर पुन पासाङ भनेको परिस्थिति त्यो बुझिया छ। एमाले चाहिँ तपाईँको चाहिँ खिमलाल भट्टराई हेर्नुहोस् भनिरहनु भएको छ। हेर्नुहोस्, अब काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ बालकृष्ण खाँडलाई त्यहाँ उठाउने होला उसको। त्यस कारण त अब उहाँहरूले यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल जस्तो बलियो पात्र त्यहाँ उठ्ने बित्तिकै उनीहरूले साझा उम्मेदवार उठाउँछन्। अनि त्यति बेला अनि न्याउरीमारी पछि त हुन्छ हुँदैन कि नयाँहरू नै जुझ्न थाल्यो भने। त्यस कारणले गर्दा नयाँ जुझ्ने होइन, नयाँ मिल्ने हो। मलाई जहाँसम्म लाग्छ अहिले कुलमान घिसिङले त्यहाँ जाने त्यो रुचि राख्छन् जस्तो मलाई लाग्दैन। अब सागर ढकाल चाहिँ अब बाँकी रहेको समय म यो उपनिर्वाचन नभएको भए पनि नेपालमै बिताउँछु भनेर आएको हो। मैले पहिल्यै भोट दिएको थिएँ कि 2 वर्ष चाहिँ निर्वाचन हुनुभन्दा 2 वर्ष अगाडि म आउँछु र एउटा स्थानीय तह अथवा चाहिँ तपाईँको चाहिँ एउटा जिल्ला म जहाँ उठ्छु, म चाहिँ जहाँको चाहिँ तपाईँको सङ्घीय सांसद निर्वाचनमा उठ्छु त्यसको चाहिँ म नक्साङ्कन गर्छु, त्यसको विकासमा चाहिँ म आफै प्रत्यक्ष सहभागी हुन्छु भनेर उनले भनेकै रहेछन्। त्यही अनुरूप उनी अहिले आएका रहेछन्। किन भन्दा मान्छे बाँच्नुपर्छ, हेर्नुहोस्, ह्यान्ड टु माउथ गर्नुपर्छ, रोजगारी पनि चाहियो, देशमा रोजगारी छैन होइन, चुनाव पनि पराजित भइसके पछाडि त आफ्नो पनि त हेर्न पर्यो। हेर्नु, त्यसको निमित्त उनी 2 वर्ष बाहिर गए, जहाँ उनले आफ्नो क्षमता देखाएर आए। त्यो क्षमता पनि त त्यो नेपालकै निमित्त चाहिँ तपाईँको प्रयोग हुने क्षमता हो नि त होइन। हामीले जान्यौँ भने त हामीले नेपालमै प्रयोग गर्न सकेको भए, नेपालमै उनलाई सुविधा दिन सकेको भए त उनी नेपालमै बसिहाल्थे नि, उनी किन विदेश जान्थे? त्यस कारणले गर्दा कतिपयले निर्वाचनको बेलामा आउँछ अनि फुत्त गइहाल्छ हार्यो भने, यो किसिमको भाष्य पनि सिर्जना गरेका छन्। तर अब मलाई जहाँसम्म लाग्छ उनीबाट आजसम्म यो कुरा भएको पनि छैन र अब पनि चाहिँ फुत्त भाग्ने कुरा हुँदैन र उनलाई नै रासोपा लगायतका नयाँ शक्तिहरू, हेर्नुहोस् म त अझै के भन्छु भन्दा सीके राउतले पनि सहयोग गर्नुपर्छ रासोपाको उम्मेदवारलाई। हेर्नुहोस्, अरू अरू जो जो नयाँ आएका छन्, रेशम चौधरीदेखि लिएर हेर्नुहोस् जो नयाँ छन्, नयाँ जति सबैले चाहिँ तपाईँको चाहिँ रासोपाबाट उठेको उम्मेदवारलाई सहयोग गर्नुपर्छ। त्यहाँ हर्क साम्पाङहरूले पनि गर्नुपर्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ गोपी हिमालयहरूले पनि गर्नुपर्छ र बालेन शाहहरूले पनि गर्नुपर्छ। त्यस कारणले गर्दा हो त्यसको निमित्त उपयुक्त पात्र चाहियो। अब त्यो उपयुक्त पात्र अहिले देखिएको र बजारमा चर्चा भएको सागर ढकाल नै हो। तर रासोपाबाट निर्वाचन लड्ने भनिसके पछाडि उनले पनि प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ।
कस्तो प्रक्रिया?
प्रक्रिया भनेको पहिला पार्टी सदस्यता लिनु पर्यो। हेर्नुहोस्, पार्टीभित्र कुन चाहिँ तपाईँको चाहिँ स्थानमा बस्ने हो उहाँले त्यो माग गर्न पर्यो। पार्टीले कुन स्थान दिन सक्छ त्यसमा चित्त बुझाउन पर्यो। त्यस पछाडि सिङ्गो टिम लिएर जान पर्यो। मैले एउटा पोस्टकास्ट सुन्दै थिएँ उहाँको कि मसँग 6-7 जनाको टिम छ, हामी तयारी गरिरहेछौँ होइन, हामी चाहिँ तपाईँको चाहिँ त्यो उपनिर्वाचनको निमित्त चाहिँ अब योजनाहरू बनाउँदैछौँ भनेर उनले भनिरहनु भएको थियो। 6-7 जनाको टिमले मात्रै त्यहाँ गएर निर्वाचन जितेर आउन सकिँदैन, धेरै गाह्रो छ। हेर्नुहोस्, त्यहाँ पार्टी नै चाहिन्छ। हिजो पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट भनेर गएको भए आकाश जमिनको फरक पर्थ्यो। हेर्नुहोस्, मतमा आकाश जमिनको फरक पर्थ्यो।
मतमा।
उस्तै परे शेरबहादुर देउवा पराजित हुन्थ्यो क्या, सागर ढकालबाट शेरबहादुर देउवा पराजित हुने स्थिति आउँथ्यो त्यहाँ। हेर्नुहोस्, किन भन्दा 7-7 पटक निर्वाचन जिताउँदा पनि, 5-5 पटक प्रधानमन्त्री बनाउँदा पनि शेरबहादुर देउवाको जिल्ला कस्तो छ त? त्यो त झलल्ल बलिसकेको हुनुपर्ने। हेर्नुहोस्, एउटा नमुना जिल्ला हुनुपर्ने हो नि, देशभरको नमुना जिल्ला, जुन जिल्लाले 5 पटक प्रधानमन्त्री पायो, 7 पटक चाहिँ उसलाई निर्वाचित गरेर पठायो। तर त्यो भयो त? आज खानेपानीको निमित्त त्यहाँ कत्रो समस्या छ, बाटोको कति समस्या छ, स्कुलको समस्या छ। निर्वाचनको बेलामा देखाइरहेको थियो स्कुलको छानो छैन, भित्ता चाहिँ तपाईँको चाहिँ भत्किएको अवस्था छ, डेस्क बेन्च छैन, त्यस कारण स्वास्थ्य चौकीको अवस्था त्यस्तै छ। त्यस कारणले गर्दाखेरि त्यो फरक पर्छ। अब उहाँले यो प्रक्रिया पुरा गरेर रासोपाबाट जोइन भएर उहाँ त्यहाँ निर्वाचनमा उभिनु भयो भने म आफैले पनि भनिरहेको छु कि म आफ्नै खर्चमा त्यहाँ भोट माग्न जान्छु, एक हप्ता बसेर भोट मागिदिन्छु उहाँलाई। मेरा पनि त्यहाँ शुभचिन्तक प्रशस्त छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा तर त्यसको निमित्त विधि र प्रक्रिया पुरा गर्नु पर्यो र राजनीतिक त्यो आचरणको साथ अगाडि बढ्न पर्यो।
अब
खालि एउटा सानो समूह छ, यही समूहले चाहिँ तपाईँको चाहिँ मलाई जिताउँछ भनेर हिँड्नुभयो भने स्थानीय तह जस्तो होइन नि। यहाँ त हेर्नु, साम दाम दण्ड भेदको कुरा आउँछ।
जे होस्,
पूर्व गृहमन्त्री भइसकेकाहरू भिड्दैछन्, हेर्नुहोस्, सरकारी पार्टीका नेता भिड्दैछ, हेर्नुहोस्, अर्थमन्त्रीको जिल्ला पर्छ, हेर्नुहोस्, चान्चुने कुरा छ। उता मधेसवादीहरू पनि एकजुट भएर चाहिँ साझा उम्मेदवार भनिरहेछन्, कुरा चान्चुने छैन नि। त्यसमध्ये 40% जति शिक्षित मतदाता छन्, 60% त्यहाँ पनि अशिक्षित मतदाता रहेछ ग्रामीण भेगमा। हेर्नुहोस्, जहाँ अहिले पनि मासु भातसँग भोट साट्ने, हेर्नुहोस्, बिना ढेवा के भन्ने हुल चल्ने ठाउँ रहेछ त्यो अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो चान्चुने कुरा छैन नि, उहाँहरूलाई त उहाँहरूको भाषामा पनि बुझाउनु पर्छ। हेर्नुहोस्,
जे होस् नयाँ नै आउनु पर्यो। अब अहिले चाहिँ यो नयाँको पाटोमा चाहिँ प्रेम बानिया, उनी पनि एक चर्चित पत्रकार, अमेरिका लामो समय बसे, नेपाल आएर म चाहिँ सबैलाई एकै ठाउँ मिलाउने प्रयासमा छु, रवि, बालेन, हर्कहरू सबैलाई एउटै ठाउँमा ल्याउने भन्न थालेका छन् नि, त्यो पोसिबल छ, त्यो सम्भावना छ?
हो होइन, यो हामीले पनि डे फर्स्टदेखि भन्दै आएको। हेर्नुहोस् कि नयाँ एक ठाउँमा आउनुपर्छ। अझै मैले त एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएको रासोपा, रवि रासोपा लगायतका राजा पनि एक ठाउँमा आउनुपर्छ मैले भनेको त्यति बेला। हेर्नुहोस्, के भन्छ, एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएको राजा पनि हो सबैभन्दा पहिला, एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएको त्यस पछाडि रवि हो, एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएको त्यस पछाडि मधेसवादीभित्र चाहिँ तपाईँको पनि नयाँ आएका शक्तिहरू हो। हेर्नुहोस्, उनीहरूलाई पनि धोका नै भएको छ, नेताहरू जेल परेका छन्, कोही हिजो गिरफ्तार नपरे, अनेक भए, कसैका मुद्दा मामला अझै पनि बाँकी छ नयाँ आएकाहरूको पनि। त्यस कारणले गर्दा कि नयाँ जो जो अहिले हुनुहुन्छ चर्चामा रहेको उहाँहरू एक ठाउँमा आउनुभयो भने चाहिँ यी पुराना दलहरूको सेठी झर्छ, ओठ तालु फङ्ग्लङ्गै सुक्छ, नौ नाडी गल्छ। त्यस कारणले गर्दा मिल्नै पर्छ, एउटा छातामा आउनै पर्छ। जो प्रेम बानियाले अहिले भने यो हामीले डे फर्स्टदेखि नै भन्दै थियौँ, उहाँले अहिले आएर भन्नुभयो त्यो सुरुमा सुगन्ध भयो।
कि एउटै छातामा हेर्नुहोस्, यी रवि, बालेन, हर्क, गोपी हमालहरू, सीके राउत समेत एउटै छातामा आयो भने र अरू दलभित्र पनि जो असन्तुष्ट छन् तर चाहिँ उहाँहरूको एउटा क्रेज छ अहिले, जस्तै नेपाली काङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेस भन्ने बित्तिकै अहिले तपाईँ को सम्झिनुहुन्छ भन्नुहोस् त? सुनिल शर्मा, माननीय सुनिल शर्मा त्यहाँ हुनुहुन्छ। हेर्नुहोस्, स्वतन्त्र भन्ने बित्तिकै डाक्टर अमरेश सिंह, हेर्नुहोस्, जसले जनताको आवाज उठाउनुहुन्छ, हामी त्यो भन्छौँ नि। ऊ यस्ता पात्र पनि अब एक ठाउँमा आउनु पर्यो जसलाई जनताले पत्याएको छ। काङ्ग्रेसले पत्याएन, काङ्ग्रेसले नै पत्याएन नि उहाँहरूलाई त। हेर्नुहोस्, उहाँहरू काङ्ग्रेसलाई बिपीको लाइनमा लानुपर्छ, बिपीको चाहिँ त्यो जुन गाइडलाइन्स छ त्यसमा ढाल्नुपर्छ भन्नुहुन्छ, तर काङ्ग्रेस अहिले काङ्ग्रेस रहेन, बिपीको काङ्ग्रेस चाहिँ त्यसको चिरहरण भयो। अब त्यो थाहा भए भई उहाँहरूले पनि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसमा बसिरहनु पर्ने, जनताकै सेवा गर्ने आखिर होइन, जनताकै सेवा गर्ने हो भने त किन काङ्ग्रेसमै बसिरहनु पर्यो अपमान भएर, अपमानित भएर।
हजुर।
अस्ति मलाई साह्रै चाहिँ तपाईँको चित्त दुखेको कुरा चाहिँ के भयो भने बजेट सम्बन्धी चाहिँ तपाईँको चाहिँ आफ्नो धारणा राख्नलाई डाक्टर सुनिल शर्माले चाहनु भएको रहेछ, तर नेपाली काङ्ग्रेसको सचेतकले उहाँलाई दिँदै दिएन। अन्तमा चन्द्र भण्डारीको फोर्स लाएर, हेर्नुहोस्, चन्द्र भण्डारीले सचेतकलाई भनिसके पछाडि बल्ल मैले बोल्न पाएँ भनेर माननीय सुनिल शर्माले भन्नुभयो सङ्घीय संसदको रोस्टममा। म खङ्ग्रोमै हेर्नुहोस्, किन भन्दा मैले के भनेको थिएँ भन्दा नेपाली काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी हो, उसले कमसेकम प्रजातन्त्रमा विश्वास गर्छ, गुट उसले देखाएरै गुट बनाउँछ, गुट भेला पनि एउटा समूहले विराटनगरमा गर्छ, अर्कोले चाहिँ बुढानीलकण्ठमा गर्छ। हेर्नुहोस्, अरू जस्तो कम्युनिस्टमा जस्तो गुट भेला गरेकै कारणले गर्दा भीमरावल बनाउँदैन। हेर्नुहोस्, माधव झलनाथहरू हुन पर्दैन, टङ्क कार्की हुन पर्दैन, होइन, त्यो त हामीले देखेको हो नि। हेर्नुहोस्, तर काङ्ग्रेसमा त देखि देखि भनी भनी उसले प्रजातान्त्रिक अभ्यास गर्छ भनेर हामीले भन्दै आएका थियौँ, तर एउटा सांसदले बजेटको विषयमा म बोल्छु भन्दाखेरि अर्को नेताले फोर्स लाएर हेर्नुहोस् चाहिँ बल्ल सङ्घीय संसदमा बोल्न पाइने भनिसके पछाडि त नेपाली काङ्ग्रेस प्रजातान्त्रिक रहेछ कि नेपाली काङ्ग्रेस चाहिँ तपाईँ चाहिँ अटोक्रेटिक रहेछ त? हेर्नुहोस्, त्यो डेमोक्रेटिक हो कि अटोक्रेटिक हो? हेर्नुहोस्, त्यो त अटोक्रेटिक देखियो। अनि भन्नलाई बिपीको काङ्ग्रेसमा नि पार्टी कार्यालयमा बिपीको फोटो झुन्ड्याउने, गणेशमानको फोटो झुन्ड्याउने, हेर्नुहोस् है, किसुनजीसम्मको फोटो झुन्ड्याउने, व्यवहार चाहिँ तानाशाहीको व्यवहार गर्ने। हेर्नुहोस्, सांसदले बोल्न पाउँदैन भनिसके पछाडि सकेन। हेर्नुहोस् त, जनताबाट निर्वाचित जनप्रतिनिधि होइन, उहाँ पनि त्यत्रो मतान्तरले जितेको होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले पनि विचार गर्नुपर्छ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अब उहाँहरूलाई नेपाली काङ्ग्रेसले 84 टिकटै नदिन पनि सक्छ। हेर्नुहोस्, उहाँले सत्य बोल्नु भएको छ, सत्य कुरा त्यहाँ पच्दैन, सत्य बोल्दाखेरि नेतृत्वको विरोध गर्यो भन्ने ठान्छ क्या पुराना दलभित्र। अनि नेतृत्वको विरोध गरिसकेपछि के हुन्छ भन्दा त्यसको हालत भीमरावल हुन्छ। हेर्नुहोस्, त्यो त प्रश्नै देखिया छ।
त्यो
अनि हो यस्ता पनि मिल्न पर्यो यी शक्तिहरू पनि जोसँग जनताको आशा पनि छ, भरोसा पनि छ र जनताले उनीहरूलाई चाहिँ जनप्रतिनिधिको हैसियतले चाहिँ मान्यता दिएको छ भने अनि उहाँहरू पनि एक ठाउँमा आउनुपर्छ। त्यस कारण प्रेम बानियाले
होइन, उहाँहरू एक ठाउँमा आउने चाहिँ जुन भन्नुभयो यहाँले अलि अगाडि त्यो एकजना कर्मचारीले हल्लाइदियो नि त, नागरिक उन्मुक्ति र जनमत उनीहरू मिल्न खोजेका थिए, त्यो भाँडियो। अब त्यसको असर प्रदेश सरकारतिर देखिन थालिसक्यो। उता सुदूरपश्चिम सरकारमा नागरिक उन्मुक्तिको 7 सिट, कुनै बेलामा उसलाई मुख्यमन्त्रीको अफर पनि थियो नागरिक उन्मुक्तिलाई, काङ्ग्रेस त्यसरी सत्ता जोगाउन खोज्थ्यो। अहिले काङ्ग्रेसका मुख्यमन्त्रीले नागरिक उन्मुक्तिलाई लात हानिदिए मात्र होइन कि प्रतिपक्षीको कित्तामै धकेलिदिए। यो घटनाक्रमले के दिन खोज्दैछ?
अनि यसले त अब नयाँलाई मिलाउनु त यिनीहरूले दिँदै दिएनन्। हेर्नुहोस्, नयाँहरू मिल्छु भने भने पनि यिनीहरूले कहीँ न कहीँ त्यहाँभित्र चाहिँ तपाईँको खेल्न त खेलि नै हाल्छन्। यिनीहरू भनेको पुराना खेलाडी भए, यिनीहरूको त राजनीति नै के छ भन्दा छलछाम, तिक्रमबाजी, षड्यन्त्र। हेर्नुहोस्, उस्तै पऱ्यो भने चाहिँ तपाईँको चाहिँ हत्यासम्म, हेर्नुहोस् त्यो देखिया छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूकै अगाडि मुकाबिला गरेर मिल्न गाह्रो छ। हेर्नुहोस् है, फलामको चिउरा चपाए जस्तै छ। तर सीके राउत र नागरिक उन्मुक्ति पार्टी जस्तो सानो सानो जनमत भएको पार्टीलाई चाहिँ यिनीहरूले खेलाए होइन, मजाले देखाइ नै दिए, पार्टी एकतै बाँड्थे त सक्यो, अब पार्टी एकतै नहुने भन्ने स्थितिमा पुगिसक्यो। उहाँले बोल्न थाल्नुभयो। हेर्नुहोस्, जुन दिन पार्टी एकताको घोषणै हुँदै थियो त्यही दिन एउटा कर्मचारीले छिस्रिक्क उसलाई मनमा लागेछ, ट्याट्ट चाहिँ तपाईँ आफैले चाहिँ तपाईँको चाहिँ आदेश लेख्यो, आफै बोकेर चाहिँ प्रहरी बाटामा गयो। हेर्नुहोस्, अनि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ आफैले त्यहाँ पठायो, पछि चाहिँ तपाईँको चाहिँ ऊ धरोटीमा छुट्यो, अहिले चाहिँ तपाईँको आफ्नो काममा फर्किहाल्यो। हेर्नुहोस्, यस्तो खेल्नको निमित्त उहाँहरूले कर्मचारीदेखि लिएर सबै ठाउँमा प्रयोग गर्नुहुन्छ, त्यो देखिँदै आएको पनि छ। तर अहिले जो देखिएको बालेनको शक्ति हेर्नुहोस् कति ठुलो छ, हर्क साम्पाङको त्यत्रै ठुलो शक्ति छ, हेर्नुहोस् यता रवि लामिछानेको त्यत्रै ठुलो शक्ति छ कि उहाँहरू चाहिँ तपाईँको चाहिँ तिनजना एकै ठाउँमा आउने भन्ने परिस्थिति भयो भने त्यति बेला यी तिनजना नेता होइन, इन्द्रको बाउ चन्द्रे आए पनि उहाँहरूलाई फुटाउन सक्दैन। यी तिनजनाको ताकत चल्दैन क्या, यिनीहरूले भ्याउँदैनन्। अब जब जनता नै जुर्मुराएर आइसके पछाडि टुडी खेलमा त अटाउँदैन, यति चाहिँ तिनजना मिल्ने हो भने खुल्लामा उता चाहिँ तपाईँको चाहिँ टुडी खेल खुल्लामा सबै भर्नुपर्छ, त्यो परिस्थिति हुन्छ। हेर्नुहोस्, युवा पुस्ता सबै चाहिँ जुरुक्क चाहिँ तपाईँको भएको छ होइन, एउटा फ्रस्ट्रेसन छ र नयाँबाट केही आशा छ, काम गरेर देखाएका पनि छन्। त्यस कारणले गर्दाखेरि मिल्नलाई यिनीहरूले नदिन सक्छ। तर अब उहाँहरूले चाहिँ मिल्न दिँदैन भन्दैमा अनि आफै चाहिँ तपाईँको जुधेर बस्ने पनि त होइन, प्रयत्न त गर्नु पऱ्यो नि। त्यसले गर्दा प्रेम बानिया जुन अभिष्ट लिएर आएका छन्, उनी पनि एउटा हिजो चाहिँ प्रखर पत्रकार थिए, निडर पत्रकार थिए। हेर्नुहोस्, उनले राष्ट्रियताको सन्दर्भमा जय स्वाभिमान भनेर जसरी कार्यक्रम चलाइरहेका थिए त्यसले जनतालाई कमसेकम मेचीदेखि महाकालीको जनतालाई एक सूत्रमा बाँध्ने काम चाहिँ गरेको थियो के, राष्ट्रियताको एउटा भाव चाहिँ त्यो सिर्जना गरेको थियो। हेर्नुहोस्, अब अहिले उनले छाता भनिरहेछन्। हेर्नुहोस्, सबै एउटै छातामा ल्याउँछु भन्नुको अर्थ सबैलाई एकै ठाउँमा होइन, एउटै मेयोमा म ल्याउँछु भनेको एउटै पार्टीमा ल्याउँछु भनेर उहाँले भन्नु नै भएको छ भने त्यो त पोजिटिभ कुरा हो र त्यसको निम्ति सबैले साथ समर्थन पनि गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ उहाँ पनि अब अमेरिकाको बसाइ बिस्तारै टुङ्ग्याएर नेपालको चाहिँ यो कन्तबिजोग भए अमेरिका समृद्ध भएर के गर्नु, आफू काम गरेका ठाउँ, आफू जन्मिया ठाउँ यस्तो कन्तबिजोग छ। हेर्नुहोस्, यस्ताको हातमा देश छ, उहाँ आफू बसेको ठाउँमा त सिस्टम छ। हेर्नुहोस्, रोग लाए पनि छटपटाई छटपटाई मर्न पर्दैन, पढाउन सकिनँ भन्न पर्दैन, बुढेसकाल भयो के गर्ने भन्न पर्दैन, सरकारले व्यवस्था गर्छ। हेर्नुहोस्, एउटा सिस्टममा चलेको छ। अब आफूलाई हिजो हुर्काएको देश त फेरि यो हेर्नुहोस्, त्यहाँसम्म पुग्नको निमित्त जति प्रयत्न हो त्यो प्रयत्न त उनले यही देशमा गरे नि। हेर्नुहोस्, उनलाई यो देशले जन्मायो, हुर्कायो, पढायो, बढायो। हेर्नुहोस्, र राम्रो इङ्ग्लिसमा दखल बनाएर अमेरिकासम्म जाने पुर्यायो। हेर्नुहोस्, त्यस कारणले गर्दा आफू जन्मेको देशको र आफूलाई जन्म दिने आमाको त माया हुन्छ नि, उनी फर्केर आए। आज हेर्नुहोस् त परिस्थिति कस्तो छ, यिनीहरूले कसरी चाहिँ तपाईँको चाहिँ देशलाई ध्वंस बनायो भन्दा पहिला चाहिँ तपाईँको चाहिँ श्रमिकहरूलाई लखटे, त्यस पछाडि विद्यार्थीहरूलाई लखेटे, पढे लेखेकाहरू। हेर्नुहोस्, त्यस पछाडि अब व्यापार व्यवसायीहरूलाई यिनीहरूले लखट्दैछन्। हेर्नुहोस् कि अब नेपालमा सटरहरू बन्द हुन थाल्यो, केही सीमित व्यापारीको व्यापार व्यवसाय बाहेक अरू कुनै पनि चाहिँ तपाईँको व्यापार व्यवसायीहरू तपाईँले गएर यसो चाहिँ निरीक्षण गर्नुभयो भने कोही पनि सन्तुष्ट छैन। हेर्नुहोस्, सबै चाहिँ तपाईँको डिप्रेसनको औषधि खाएर बस्नु परेको छ। हेर्नुहोस्, सबै डिप्रेसनको रोगी छ अहिले व्यापारीहरू, त्यो परिस्थितिमा पुगिसक्यो। अनि युवा पनि लखेट्ने, शिक्षित अर्को चाहिँ पुस्ता पनि लखेट्ने, अनि व्यापारी पनि लखेट्ने, अनि मुलुक कसरी बन्छ? यी तीन थान नेता र यिनका वरिपरिका झोले लम्पटहरूले मात्रै देश बनाउन सक्छ त। अनि अब यस्ता हुँदो रहेछ निर्णय। फेरि हेर्नुहोस्, कुलिङ पिरियडको हामीले सुनिहाल्यौँ, बुँदै थप्न भ्याउने।
अब त्यो
हेर्नुहोस्, ल हेर्नुहोस् त कति ठुलो चाहिँ तपाईँको हरकत। त्यस कारणले गर्दाखेरि अब कोही बुधै थप्न भ्याउने, अब कोही सिंहदरबारबाटै गाडी हरायो।
त्यसा त अझै
ल हेर्नुहोस्, म सिंहदरबारको कम्पाउन्डभित्रबाट गाडी हरायो भनेर हावारका छ आज।
हो होइन, त्यो स्कर्पियो गाडी, त्यो मन्त्रालयकै गाडी त्यसरी हराउनु के हो? सिंहदरबारै असुरक्षित हुन पुग्यो अब बिस्तारै बिस्तारै।
अब हेर्नुहोस्,
त्यहाँ जे लेखे पनि हुने अनि जे चोरे पनि हुने, त्यस्तो खालको परिस्थितिमा पुग्यो हो त्यो।
अब त्यत्रो सेनाहरू भएको ठाउँमा होइन, सेना बाहेक अर्को चाहिँ तपाईँको राष्ट्रिय अनुसन्धान लगायतका त्यत्रा सुरक्षाकर्मीहरू होइन, अझै सैनिक प्रहरीहरू पनि अझै त्यो सबै भएको ठाउँमा त रातदरबार त्यत्रो चाहिँ हत्याकाण्ड भयो। त्यस्तो देश हो यो। हेर्नुहोस्, जुन देशमा संविधानमा धर्मनिरपेक्षता हटेको मलाई पत्तै भएन भन्ने प्रधानमन्त्रीले अन्तर्वार्ता दिन पर्यो। बालवाला प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले संविधानमा धर्मनिरपेक्षता कसले राख्यो मलाई पत्तै भएन। ल हेर्नुहोस्,
शासन सञ्चालन गर्नेलाई पत्तो नभएको विषय।
पत्तो भएन, कार्यकारीलाई पत्तो नभएको विषय भयो। अनि सिंहदरबारको स्कोर्पियो हटाउँदाखेरि पत्तो हुन्छ त? नारायणटीको त्यत्र बहुमूल्य गाडी हरायो, त्यहाँ बालेन शाहले टुकुचा खन्दाखेरि कुन चाहिँ व्यापारीको चाहिँ पार्किङमा भेट्यो नि एउटा गाडी, दरबारको गाडी भनेर। हेर्नुहोस्, त्यो कहाँबाट आइपुग्यो त? खै त्यो गाडी कहाँ पुग्यो, कसले लग्यो त्यो गाडी? हेर्नुहोस्, के कारणले दरबारभित्रको गाडी त्यहाँ आएछ, कसैले अनुसन्धान गर्यो? त्यसको केही निचोड आयो? दुई चार दिन हल्लाखल्ला भयो, तै चुप मै चुप, समाप्त भयो। हेर्नुहोस्, त्यत्रो दरबार हत्याकाण्ड भएको कुरा त एउटा भटटटट प्रतिवेदन आयो, सकियो। हेर्नुहोस्, बोल्ने बोल्ने छोडेका छैनौँ हामी, कराउने कराएको करै छौँ, छानबिन समिति चाहियो भनेछु, को हो भनेछौँ। खै त जता चाहिँ तपाईँको चाहिँ छलछाम समिति बन्छ, छानबिन समिति बन्दैन, ढाकछोप समिति बन्छ। हेर्नुहोस्, दोषी पत्ता लगाउनु भन्दा। त्यस कारणले गर्दाखेरि अब यो पनि चाहिँ तपाईँको त्यस्तै भयो। सिंहदरबारको एउटा गाडी स्कोर्पियो, हेर्नुहोस्, समाचार बन्यो तर हरायो, अब कहाँ भेटिने हो, नभेटिने हो कि? हेर्नुहोस्, न कुन चाहिँ तपाईँको चाहिँ नेताले श्रीमतीको लागि भनेर पठाइसक्यो कि? हेर्नुहोस्, यो त अनेक हुन्छ नि। त्यस कारणले गर्दाखेरि अब अर्थ मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ मुसाले तार काट्छ, यहाँ सिसिटिभीको फुटेज हराउँछ। हेर्नु, सिसिटिभी फुटेज कहिले हराउँछ? सिसिटिभीको फुटेजै गायब गर्थ्यो। हेर्नुहोस्, अर्थ मन्त्रालयमा, देशको ढुकुटी सम्हाल्ने मन्त्रालयमा सिसिटिभी फुटेज गायब भयो। अब चाहिँ 60 लाखको स्कोर्पियो गायब हुँदैन। हेर्नुहोस्, कुन चाहिँलाई नयाँ चढ्न मन लागेको थियो।
होइन, सिंहदरबार त्यत्रो बाउन्ड्री भएको ठाउँमै त्यसरी गाडी हराउँछ भनेदेखि त्यस्तो सर्वसाधारणले पस्नलाई त्यत्रो धेरै रोटी बेल्न पर्ने ठाउँबाट गाडी जस्तो चिज हराउँछ भने त्यहाँ चाहिँ हुस्सुहरू मात्रै रहन्छन् कि क्या हो? त्यो मेसै केही पनि नपाउने क्या? सांसदहरू त्यहाँ कर्मचारीले यसो शब्द घुसाइदिएको मेसो नपाउने, त्यो मन्त्रालयका ती जो अधिकारीहरू थिए तिनीहरू गाडी हराएको मेसो नपाउने, त्यो ठाउँै त्यस्तो हुन्छ कि क्या हो?
अब त्यहीभित्र संसदीय समितिमा तपाईँले हिजो सुन्नु भएन, नेपाली काङ्ग्रेसकै सांसद एकजना महिला सांसदले भन्दै हुनुहुन्थ्यो, यो कुलिङ पिरियड होइन, हामीलाई त कृत्य भन्न थाले, यो कुलिङ पिरियडका कृत्य सांसदहरू भन्न थाले, अब हामीले कसरी मुख दियो भने भनिरहेको छन् कसरी। हेर्नुहोस्, कसले यो गर्यो भनेको छ, रोइ कराइ छ। फेरि यसो हेऱ्यो त्यहाँ कसैले पनि गरेको होइन कि जस्तो लाग्छ अनुहार हेर्दाखेरि।
फुत्त आफै आयो क्या हो?
फुत्तै त्यो टाइपिस्टले क्या लास्टमा त्यो टाइपिस्ट पर्छ, हेर्नु जानु न, लास्टमा त्यो टाइपिस्टको जागिर पनि जान्छ, त्यो कति वर्ष जेल जानुपर्ने हो। अनि जान त जान्छ, फेरि अर्को चाहिँ तपाईँको चाहिँ गणतन्त्र दिवस आउँछ, त्यति बेला तकमा लाएर निक्लिहाल्छ त्यो फेरि, के भन्छ सबैलाई मिल्ने काम गर्दैपछि त तकमा लाएर निक्लिनु परेन, अन्तमा उसैलाई दोष लाउँछ। होइन भने आजसम्म यत्रो चाहिँ तपाईँको बवन्डर भयो, झन्डै हात हलालको परिस्थिति छ, दैनिक रण मैदान भइरहेछ, दैनिक हेर्नुहोस्, दैनिक चाहिँ तपाईँको चाहिँ दागा झरेको छ एकजनाले अर्कोलाई। हेर्नुहोस्, सांसदको लोगो लाएर हिँड्ने लाज भयो भनेका छन्, हेर्नुहोस्, कृत्य भन्छन् हामीलाई भनेका छन् सांसदहरूले नै। अनि त्यत्रो चाहिँ तपाईँको चाहिँ कुकर्म त्यहाँ भइरहेछ। आज त सांसदहरूले अझै कहाँसम्म पुगे भन्दा यहाँ सचिव सभापति मात्रै होइन, सङ्घीय संसदको महासचिव मात्रै होइन, यहाँ सङ्घीय संसदको सभामुखले पनि जवाफ दिनुपर्छ। सङ्घीय संसदको सभामुख मात्रै होइन, अहिलेका सत्ता गठबन्धनका दुईजना शीर्ष नेता प्रधानमन्त्री र अब बन्नेवाला प्रधानमन्त्रीले पनि जवाफ दिनुपर्छ भनेर भनिरहेछन्। हेर्नुहोस्, शेरबहादुर देउवाले पनि जवाफ दिनुपर्छ र केपी शर्मा ओलीले पनि जवाफ दिनुपर्छ भनेर आज प्रश्न उठिरहेछ। हेर्नुहोस्, किन भन्दा यो त चान्चुने कुरा होइन नि, कहाँ चाहिँ तपाईँको चाहिँ त्यत्तिकै एक हरफ थप्न सक्छ कसैले माथिको आदेश नभइकन? यहाँ कस्ता कस्ता काममा माथिको आदेश पर्खेर बस्छन् भने त्यत्रो चाहिँ तपाईँको खलबैला हुने आदेश ठाउँमा आदेश बिना त्यो काम भएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले राम्ररी कतिवटा हेर्नुहोस्, बिचरा हेर्दाखेरि चाहिँ माया लाग्दो छ अनुहार, हार गुहार गर्नुभएको छ। कसैले चाहिँ मेरो पक्षमा बोल्ने पनि हुने भनेर चाहिँ तपाईँको एकजनाले मात्र पनि बोल्दैदेखि अलिकति राहत मिल्थ्यो, कमसेकम मजाले चाहिँ आधा रात भयो भने सुत्थेँ भन्न परेको छ। एकजनाले चाहिँ समर्थन गर्दैन,
उहाँहरूकै पार्टीका सांसद।
नाकै अगाडि बसेर नाकैमा औँला पुर्याउने गरी आफ्नै पार्टीको सांसदले चाहिँ तपाईँको दागा धरेको छ। तपाईँ नै हो राजीनामा दिनु भन्या भनेको छ, म होइन कि होइन उनी भन्या भनेको छन्। फेरि कानुन मन्त्रीले बिगारे भनेको छ, घरि भरे सामान्य प्रशासन मन्त्री भन्छ मलाई किन बुझाएन भनेको छ, मैले दिएको होइन फोटोकपी भनेको छ। के हो यो? हेर्नुहोस्, सभामुख राष्ट्रिय सभातिर समाधान खोज्नुहुन्छ, राष्ट्रिय सभामा त्यस्तै बवन्डर छ। हेर्नुहोस्, यही विषयलाई लिएर राष्ट्रिय सभा पनि आज बवन्डर भइरहेछ। भनिसके पछाडि अब यस्तो देशमा अनि के कुरा चाहिँ सुरक्षित गरेर राख्न सकिन्छ क्या? हेर्नुहोस्, त्यो राजाको पालामा परराष्ट्र मन्त्रीमा त्यो रातो बाक्सा भन्ने राखिएको थियो अरे क्या एउटा।
त्यही भएर
हेर्नुहोस्, त्यो चाहिँ विभिन्न सन्धि सम्झौताका ओरिजिनल डकुमेन्टहरू होइन र नेपालका ओरिजिनल ती डकुमेन्टहरू राख्ने त्यो रातो बक्सा भन्ने थियो अरे। अब त्यो रातो बक्सा त कहाँ छ भन्ने थाहा छैन र अहिले। हेर्नुहोस्, अहिले कसले कहाँ गायब बनाए। हेर्नुहोस्, यहाँ त पैसाको निम्ति जे गर्न पनि तयार भए। त्यस कारणले गर्दाखेरि अब यस्ता हराउने नासिने यस्ता चाहिँ तपाईँको हत्याकाण्डहरू हुने त यिनीहरूको निमित्त चाहिँ तपाईँको नियमित गरिआएको कर्म जस्तो भयो क्या। त्यस कारणले गर्दाखेरि
होइन, अनि यसमा चाहिँ रह्यो राज्य संयन्त्र त्यस्तो लाचार भएको, एउटा पार्टीको प्रदेशको अध्यक्ष जसपाको अध्यक्षले त्यो सर्लाही जिल्लाको प्रहरी प्रमुखलाई हेर्नुहोस् त त्यहाँ तथा नाम गाली गरेर थर्काएको, बाफ्रे।
अब हेर्नुहोस्, यो मैले त्यही भएर पटक पटक भन्दै आएको छु, यो लथालिङ्ग घरको भताभुङ्ग चाला हो, जसले जसलाई जे गर्दा पनि हुन्छ भन्ने भयो। त्यसमाथि पनि राजनीति गर्नेले त जे गर्दा पनि छुट हुन्छ भन्ने भयो। हेर्नुहोस्, एउटा वर्दी लाएको प्रहरीलाई त्यो सम्मको तुच्छ भाषा प्रयोग गरेर थर्काएको हेर्नुहोस् त त्यहाँ, तत्रमम गरेको हेर्नुहोस् त त्यहाँ, अपशब्द प्रयोग गरेको हेर्नुहोस् त त्यहाँ, प्रहरीको एसपीलाई गरेको छ फेरि सानोतिनो हो, प्रहरीको एसपीलाई एउटा पार्टीको जिल्लाको सभापतिले हेर्नुहोस् त्यस्तो चाहिँ तथा रामचन्द्र गाली बेइज्जती गरेको छ। किन भन्दा प्रहरीले उसले गर्दै आएका चाहिँ तपाईँको दुई नम्बरी धन्दाहरूमा चाहिँ कारवाही चलाउन सुरु गर्यो। त्यस पछाडि ऊ प्रहरीतिर जाइ लाग्यो, टन्न दारू धोक्यो, प्रहरीलाई चाहिँ गाली गर्न थाल्यो। हेर्नुहोस्, अनि यस्तो देशमा अनि तपाईँ नीति नियम कानुन विधिको कुरा गर्ने हो। त्यस कारणले गर्दा अस्ति एकजना महिला प्रहरीको मलाई त्यो पोडकास्ट हेरेको थिएँ, त्यहाँ बडो चाहिँ तपाईँको चाहिँ धित मरिरहेको थियो। हुन त हामीले पनि भन्दै आएको कुरा थियो, उहाँहरूले वर्दीमै अन्तर्वार्तामा भन्नुभयो क्या, यो राजनीतिमा अपराधीकरण र अपराधमा चाहिँ राजनीतिकरण, यो दुईटा मात्रै, राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण नहुने हो भने एकजना पनि निमुखा जेल जान पर्दैन, निर्दोष जेल जान पर्दैन र एकजना पनि दोषी जुनसुकै ठुलो पार्टीको भए पनि उम्किँदैन। तर यहाँ के छ भन्दा प्रचलनमा राजनीतिमा अपराधीकरण छ, अपराधमा राजनीतिकरण छ।
ठ्याक्कै उल्टो।
हेर्नुहोस्, सांसद हुन पर्यो, चुनाव जित्न पर्यो, हेर्नुहोस् बुथ कब्जा गर्ने हो कि गोली चलाउने हो कि खुकुरी हान्ने हो कि अपहरण गर्ने हो कि के गर्ने हो, जसरी हुन्छ जित्न पर्यो, जसरी हुन्छ एक नम्बरमा आउनु पर्यो, एकै मतले भए पनि।
उसको उद्देश्य मत जसरी हुन्छ बाक्सामा हाल्ने,
त्यहाँ मान्छे काट्नु मतलब भएन। हेर्नुहोस्, त्यहाँ बुथ कब्जा मतलब भएन, त्यहाँ चाहिँ तपाईँको चाहिँ अपहरण यो केही कुरा मतलब भएन, अथवा चाहिँ मतपेटिकै बोकेर गए पनि मतलब भएन। तपाईँ हामीले देख्यो नि अस्ति 79को निर्वाचन हेर्नुहोस् त, तराईमा त्यो तिन चारजनाले मतपेटिका बोकेर कुदेको बारीको पाटापाटै,
आफै गर्ने भनेर दौड्या जस्तो देखिन्छ।
ल ल हेर्नुहोस् त, आफै भोट हाल्ने आफै लिएर कुद्ने भनेपछि अनि कसलाई बुझाउने त्यो, कसले वैधानिकता दिने? हेर्नुहोस् त, यस्तो परिस्थिति छ। यो भनेको राजनीतिमा अपराधीकरण। अर्को अपराधमा राजनीतिकरण भनेको तपाईँ हामीले अहिले देखेका छौँ, त्रिभुवन विश्वविद्यालयको एकजना चलाउने भन्ने त्यसरी निर्घात चाहिँ कुटपिट भयो, प्रेम चलाउने।
हो, प्रेम चलाउने
अब ती चाहिँ तपाईँ अपराध गर्नेहरूलाई कारवाही भयो? हेर्नुहोस् त,
ती अपराध गर्नेहरूले त उन्मुक्ति पाए पनि होलान्। यसमा यो यस्ता विषयलाई प्रश्रय दिन सञ्चार माध्यमको कतिको दोष छ? आजको दिनमा टेलिभिजनहरूतिर यसो इन्टरभ्यू हेर्नुभयो भने पार्टीको ठुलो सचिव पदमा पुगिसकेका व्यक्तिहरू कस्तो खालको चाहिँ नि त्यहाँ चाहिँ नि सवाल जवाब, इभन अहिलेका ऋषि धमलासँग रामकुमारी झाँक्रीकै हेर्नुभयो भने किन यो खालको परिस्थिति छ?
होइन, यो चाहिँ के हो भन्दा राजनीति भन्ने बित्तिकै सत्ता, राजनीति भन्ने बित्तिकै पद चाहियो, राजनीति भन्ने बित्तिकै चाहिँ सरकारको सेवा सुविधा चाहियो र कमसेकम सात पुस्तालाई जोडिने सम्पत्ति कमाउनु पर्यो। हेर्नुहोस्, जब राजनीतिमा सेवाभन्दा ऊ सत्तातिर उन्मुख भयो र स्वार्थतिर, सेवा होइन कि स्वार्थतिर उन्मुख भयो भने अनि यो किसिमको अहङ्कार बढ्छ। यो उहाँहरूमा अहङ्कार बढेको हो। हेर्नुहोस्, तपाईँ एकजनाको नेकपा एमालेकै नेताले भन्दै हुनुहुन्थ्यो, एउटा मैले अन्तर्वार्ता हेर्दै थिएँ कि केपी शर्माको झोले अभियानमा देशभरका 6 लाख चाहिँ कार्यकर्तामध्ये 6,000 मात्रै जोडिए, अरू जोडिएनन्। पार्टीको अध्यक्षले जो प्रधानमन्त्री हुनुहुन्छ उनले आफैले आफैलाई झोले भने र झोले अभियान चलाए, त्यसमा 6 लाख कार्यकर्तामा 6,000ले मात्रै सहभागी जनाए, 5,94,000ले चाहिँ उनलाई बहिष्कार गर्यो भनेर एमालेकै एकजना चाहिँ असन्तुष्ट नेताले भनेको मैले सुनेँ। हेर्नुहोस्, ऋषि धमलाको कार्यक्रममा केशव बडालले समेत म झोले होइन भने, हेर्नुहोस्, उनी पटक पटक दबाब दिएर तपाईँ झोले भन्नुहोस्, झोले भन्नुहोस् भने हुनुहुन्छ, उहाँ म होइन कि होइन, होइन कि होइन भनेर भने हुनुहुन्छ। ल हेर्नुहोस्, परिस्थिति यस्तो आयो, कोही सहर्ष म झोले हो भनेर आउँछन् फेरि, हेर्नुहोस्, सोध्दै नसोध्दा पनि। तर गोकुल बास्कोटाले अस्वीकार गरे, तपाईँको चाहिँ केशव बडालले अस्वीकार गरे, यस्ता अधिकांश अहिले अस्वीकार गर्नेहरूको चाहिँ बाहुल्यता भयो। त्यस कारणले गर्दाखेरि अब यता पनि रामकुमारी झाँक्रीको कुरामा पनि उहाँहरूमा पनि त्यो अहम, हेर्नुहोस्, हिजो सत्ता बस्दाखेरिको त्यो सम्मान, सत्ताको रसोस्वादन गरियो होइन, अब अहिले सत्ताबाट बाहिर, सांसदबाट नि बाहिर बस्नु परेको छ। हेर्नुहोस्, न सांसद छ, न सांसदको तलब भत्ता खान पाइन्छ 11-11 शीर्षकमा, हेर्नुहोस्, न चाहिँ मन्त्री भएर चाहिँ झन्डा हल्लाएर हिँड्न पाएछ। हेर्नुहोस्, अब मन्त्री हल्लाएर झन्डा चाहिँ त मन्त्री भएर झन्डा हल्लाएर हिँड्ने बित्तिकै मान्छे त 100बाट त करोडमा कारोबार गर्ने हुँदो रहेछ। मेटमोडी कारोबार गरे छैन, हेर्नुहोस् त कति कारोबार भयो उनको, हेर्नुहोस् त, भान्जा हो भन्दै थिए, अस्ति अर्को गएर कारोबार गरिसकेको छ त्यहाँ 31 कट्ठा जग्गा र 2 करोड कति लाखको चेक भनेर आयो। हेर्नुहोस्, भान्जा भनेर विश्वास गरेको अनि मैले चाहिँ चेक दिएको भने मान्छेलाई फट्याइ नगरेको भए 2 करोड 40 लाखको चेक र 31 कट्ठा जग्गा दिनुपर्छ, के हो त्यो? हेर्नुहोस्, जम्मा 6 महिना मन्त्री भयो, जम्मा 6 महिना। हेर्नुहोस् त, मान्छेलाई धेरै मन्त्री हुनुपर्दो रहेछ करोडमा कारोबार गर्नको निमित्त। 6 महिना मन्त्री हुँदा त करोड करोडमा कारोबार गर्ने रहेछ भने वर्ष 2 वर्षै मन्त्री भयो भने उसले कतिमा कारोबार गर्छ? अझै मालदार मन्त्रालयको मन्त्री भयो भने कतिमा कारोबार गर्छ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो त हिजो सत्तामा बसियो, सरकारमा बसियो, बसिसकेपछि त्यसको रसस्वादन गरियो, रसस्वादन गरिसके पछाडि अब अहिले केही पनि छैन। अनि त्यो चाहिँ तपाईँको चाहिँ अहमता, त्यो चाहिँ तपाईँको चाहिँ त्यो देखिन्छ बाहिर। हेर्नुहोस्,
यो सरकारमा बसेर रसस्वादन पछि नै हो त प्रचण्डले पनि यो खसीको टाउको र कुकुरको मासु भनेर अहिले अभिव्यक्ति दिनु।
होइन, त्यो त यस्तो छ, उहाँले त तपाईँको त्यो बुचबुचाएको हो। हेर्नुहोस्, होइन, माओवादी हिजो जनयुद्धमा जाँदाखेरि त्यो कुरा गर्थ्यो, आखिरी जनयुद्ध चाहिँ तपाईँको शान्ति प्रक्रिया आइसकेपछि उही त्यही ठाउँमा पुग्यो। हेर्नुहोस्, ऊ आफै खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँमा पुग्यो क्या, मालिक भयो। हेर्नुहोस्, ती तीन पटक त यो खसीको टाउको देखाउने कुकुरको मासु बेच्नेको मालिकै बने त प्रचण्ड। अनि उनले अरूलाई अहिले भन्न सुहाउँछ, हिजो उनी बुर्जुवा भन्थे, हेर्नुहोस्, होइन, आज उनकै चाहिँ तपाईँको चाहिँ नाति युलियन्समा पढाउनु पर्ने रहेछ। जनता छोरछोरीलाई बुर्जुवा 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 शिक्षा भनेर सर्टिफिकेट च्यात्न लाए, हाम्रो व्यवस्था आएपछि अर्कै शिक्षा हुन्छ भने आखिर हुने यही रहेछ। हेर्नुहोस्, नातिलाई युलियन्समा पढाउन रहेछ, छोरी नातिनीलाई चाहिँ अरूलाई चाहिँ तपाईँको चाहिँ विदेश पठाउनु पर्ने रहेछ अर्को नातिनीलाई। त्यस कारणले गर्दाखेरि यो त भन्ने कुरा हो। हेर्नुहोस्, वास्तवमा यिनीहरूको चपाउने दाँत र देखाउने दाँत फरक फरक हुन्छ। हामीलाई लाग्छ यिनीहरूको आश्वासन हेर्दाखेरि कति मिठा मिठा कुरा, घोषणापत्र पढ्छौँ, कति राम्रा राम्रा कार्यक्रम, त्यो हेर्दाखेरि त्यो हात्तीको बाहिरको दारा जस्तो देखिन्छ, ओहो हो कि क्या हो भन्ने लाग्यो, तर चपाउने दाँत त भित्र हुने रहेछ। हेर्नुहोस्, जब बालुवाटारको गेटभित्र पसिन्छ त्यस पछाडि बल्ल यिनीहरूको चपाउने दाँत देखिन्छ। त्यस पछाडि यिनीहरूको सम्बन्ध मतदाताभन्दा व्यापारीतिर, कार्यकर्ताभन्दा बिचौलियातिर एकजना नेताले त स्ट्याटसै लेख्न पर्यो। यत्रो सङ्घर्ष गरेर जनयुद्धलाई सफल बनाएको कार्यकर्ताले सुप्रिम कमान्डर प्रचण्ड अध्यक्षलाई भेट्न पर्यो भने महिनौ कुर्नुपर्छ। तर एउटा बिचौलिया व्यापारी सिधै आउँछ, अध्यक्षको बेडसम्म पुग्छ। हेर्नुहोस्, योभन्दा विडम्बना अर्को हुनसक्छ? अनि यो राजनीति हो उहाँहरूको। त्यस कारणले गर्दाखेरि यो देशमा कम्युनिस्ट भन्ने नै छैन, यी सब अपर्चुनिस्ट हो। अपर्चुनिस्टले जता उसलाई फाइदा हुन्छ ऊ त्यता लाग्छ। हेर्नुहोस्, जतातिर पल्ला भारी देख्छ ऊ त्यतै लाग्छ। हेर्नुहोस्, तपाईँ हामी हेर्दै जाउँ न, जुन दिन केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ, केपी शर्मा ओली बालुवाटारबाट बालकोट जान्छन्, त्यस पछाडि उनलाई बालकोटमा भेट्न हिजोको जस्तो चाहिँ नेता कार्यकर्ता जान्छ जाँदैन हेरौँ, त्यहीँबाट बुझिन्छ।
आगामी दिनमा त्यो घटनाक्रम देखेर अहिले यो नेपालमा जे खालको यो राजनीतिकदेखि सबै यो असरल्लो परिस्थिति देखियो, अन्तर्राष्ट्रिय समुदाय, वैदेशिक अथवा नेपाल स्थित राजदूतहरू, उनीहरूको एक खालको सक्रियता, चलखेल, त्यस्तो खालको गतिविधिहरू पनि मौलाउँदै गएको परिस्थिति हो।
मैले 3 दिन अगाडि चिनिया राजदूत चेङसोङको एउटा ट्विट हेरेँ। ट्विट हेरिसके पछाडि म झसङ्ग भएँ। हेर्नुहोस् कि उहाँले त्यहाँ ट्विटमा के लेख्नु भएको छ भने, हामीलाई गर्व छ कि हामीले मधेस प्रदेशमा स्वच्छ पानी अभियान भनेर सञ्चालन गऱ्यौँ र त्यो स्वच्छ पानी अभियानबाट चाहिँ अब तराईका जनताहरूको लिभिङ स्ट्यान्डर्डमा चाहिँ वृद्धि हुन्छ, यसमा हामी गर्व गर्छौँ भनेर उनले स्ट्याटस लेखे। यो कुरा पत्र पत्रिकामा आउन पर्थ्यो। हेर्नुहोस्, यो कुरा नेपाल सरकारको सम्बन्धित मन्त्रालयमा छलफल हुन पर्थ्यो होला, सङ्घीय सरकारले निर्णय गर्न पर्ने थियो होला, शिक्षा मन्त्री अथवा जलस्रोत मन्त्रीको त्यहाँ चाहिँ तपाईँको चाहिँ सिग्नल चाहिन्थ्यो, तपाईँको स्वीकृति चाहिन्थ्यो होला, होइन, उहाँहरूले स्वीकृति दिन पर्थ्यो होला, अथवा स्थानीय तहदेखि चाहिँ सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्मकै हेर्नुहोस् त्यो स्वीकृति लिएर गर्नु पर्थ्यो होला। तर हाम्रो भूमिभित्र विदेशी दूतावासले गरेको कार्यक्रम हामीले विदेशी राजदूतको ट्विटबाट थाहा पाउन पर्यो क्या। योभन्दा विडम्बना के हुन्छ एउटा सार्वभौम मुलुकको निमित्त भन्नुहोस् त। 2-2.5 लाखको पानीका त्यत्र ट्याङ्करहरू चाहिँ तपाईँको चाहिँ ट्याङ्की स्याङ्की राखेको रहेछ, 2-3वटा धारा जोडिदिएको रहेछ, 10-20वटा गिलास किनेर यसो विद्यार्थीलाई एउटा स्कुलमा पानी खुवाइदिएको रहेछ। 2-2.5 लाखको त्यो कार्यक्रम रहेछ। हेर्नुहोस्, तर उनले न सङ्घीय सरकारसँग अनुमति लिएको देखिन्छ, न प्रदेश सरकार, न स्थानीय तह ओडालाई पनि जानकारी छैन जुन ओडामा त्यो चाहिँ परियोजना बनेको छ। हेर्नुहोस्, कोही कतै ओडामा पनि छैन क्या, सङ्घीय सरकारमा छैन, प्रदेश सरकारमा छैन, स्थानीय चाहिँ नगरपालिकामा छैन, ओडामा पनि छैन, जनप्रतिनिधि पनि राखेका छैन।
अनुमति नै नलिकन।
तपाईँ र मैले यो देशको नागरिक भइकन पनि यो देशकै कुनै भूभागमा बाढी पहिरो गयो, भूकम्प गयो भने सहयोग गर्न पर्दाखेरि 20 बोरा चामल, 10 बोरा दाल, नुन, तेल, आलु, प्याज लिएर जाने, अलिकति लत्ता कपडा लिएर जाने हो भने सिडिओ कार्यालयसँग अनुमति लिनुपर्छ कि पर्दैन? सिडिओ कार्यालयसँग अनुमति लिएर मात्रै अनि उसले त्यहाँ जनप्रतिनिधि राख भन्छ। त्यहाँ भएका स्थानीय जनप्रतिनिधिहरू, दलीय प्रतिनिधि राखेर अनि सरकारी चाहिँ कर्मचारी राखेर के कति सामान हो, कति मूल्य बराबरको हो भनेर मुचुल्का उठाएर बल्ल चाहिँ फोटो भिडियो बनाएर चाहिँ तपाईँको चाहिँ वितरण गर्न पाउँछौँ। हामी हाम्रै देशको नागरिकलाई हामी नै हेर्नुहोस्, हामी नागरिकले नै सहयोग गर्दा पनि एउटा विदेशी चाहिँ तपाईँको चाहिँ छिमेकी त हो होइन, यदि स्वीकृति लिएर गरेको भए जुन देशले लिए पनि, जुन देशले सहयोग गरे पनि हामी त्यो सहयोग स्वीकार गर्छौँ। हेर्नुहोस्, स्वीकृति लिँदाखेरि फेरि यहाँ चाहिँ तपाईँको कुनै देशलाई चाहिँ तपाईँको काखी चाहिँ पनि कसैलाई चाहिँ पर देख्ने त्यो होइन, स्वीकृति लिन पर्यो। जुनसुकै देशले हामीलाई चिनले मात्र दिएको हो र अरूले पनि त प्रशस्त दिएका छन्, भारतले दिन्छ, अमेरिकाले दिन्छ, जापानले दिन्छ, होइन, रसियाले दिन्छ, अनेक छ नि मुलुकहरू। हेर्नुहोस्, गल्फ कन्ट्रीहरूले दिइरहेको हुन्छन्, होइन, कोरियाले दिइरहेको हुन्छ, दक्षिण कोरियाले। त्यस कारणले गर्दाखेरि नलिने भन्ने कुरा हुँदैन, लिनपर्छ, तर लिगल वेबाट हुनुपर्छ, हस्तक्षेपकारी भूमिकाबाट होइन कि लिगल वेबाट। फेरि उसले कस्तो ठाउँ छान्यो भन्दा तराई छान्यो, मधेस प्रदेश छान्यो। हेर्नुहोस्, नेपालमा पानीको समस्या त तराईमा भन्दा पहाडमा छ। पहाडमा एक गाग्री पानी लिनुको निमित्त 10 घन्टा हिँड्न पर्छ, 5-6 घन्टा 7 घन्टा हिँड्न पर्छ। पानीको वास्तवमा पानीको आवश्यकता छ पहाडमा, हिमालमा। बिहानभरि हिँड्दाखेरि एक गाग्री पानी ल्याउन सकिँदैन। अब तराईमा जहाँ आँगनमा 20 फिट खन्यो भने पानी निस्किन्छ आँगनमै। हेर्नुहोस्, म पनि तराईकै मान्छे, 20 फिट खन्यो भने आँगनमा पानी निस्किन्छ कलधारामा। हेर्नुहोस्, अनि त्यस्तो ठाउँमा ऊ स्वच्छ पानी अभियान भनेर गयो र चाहिँ हामी गर्व गर्छौँ भनेर ट्विट गर्यो। त्यस पछाडि नेपाल सरकारले थाहा पाएछ, मैले सोधेँ त फोन गरेर, हेर्नुहोस् कोही कतै थाहा छैन भने। अब हिजो चाहिँ राजनीति हस्तक्षेपमा पनि त्यसरी नै चाहिँ आउने हाउएनसीको क्रियाकलाप तपाईँहरूले देखिहाल्यौँ। कोरोनाको समयमा पेन्सिलिन लाएर उहाँ चाहिँ नेताको किचनसम्म पुगेको तपाईँहरूले देख्यो नि, बालकोटमा पुगेको, खुमलटारमा, यहीँ चाहिँ तपाईँको कोटेश्वरमा, डल्लुमा, होइन देख्यौँ नि हामीले त्यति बेला हाउएनसीको पालामा देखेनौँ। अझै कति चाहिँ विरोध पनि भयो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उसले एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो। अर्को अस्ति मात्रै एउटा समाचार आयो कि जावलाखेलबाट 6 जना चिनिया यो डेटिङ एप र चाहिँ क्रिप्टो करेन्सीमा चाहिँ पक्राउ परे, 6 जना चिनियासहित 52 जना भनेर आयो। डेटिङ एप सञ्चालन गर्ने र त्यो डेटिङ एपबाट चाहिँ भारतीय नागरिकहरूलाई चाहिँ ठग्ने भनेर आज चाहिँ नयाँ पत्रिकामा चाहिँ छापिएको छ। त्यो डिजाइन अन्तर्गतको भनेर नयाँ पत्रिकामा छापिरहेको छ। हेर्नुहोस्, र क्रिप्टो करेन्सी जो नेपालमा लिगल छैन त्यसमा ऊ आएको छ। अर्को अहिले चाहिँ तपाईँको म्यारेज ब्युरो भनेर खोल्ने, अहिले हेर्नुहोस् प्रशस्त म्यारेज ब्युरोहरू चाहिँ तपाईँको चाहिँ सञ्चालनमा छन्, कतिपय दर्तै छैन, कतिपय दर्ता गरेर सञ्चालन गरिएको छ। अनि नेपाली केटीसँग, नेपाली 22 वर्षको केटी चिनिया 62 वर्षको चाहिँ सँग बिहा गर्ने, उसले यहाँबाट बिहा गरेर लान्छ, त्यो चाहिँ तपाईँको जसले मिलायो उसलाई $1000 $500 कति दिन्छ, त्यस पछाडि उसले चाहिँ 2 महिना लगाएर राख्छ, फेरि त्यहाँ गएर अर्कोलाई बेच्छ, अर्कोलाई बेच्छ, अर्कोलाई बेच्छ। यहाँ गर्ल्स ट्राफिकिङको पनि चाहिँ तपाईँको चाहिँ ठुलो धन्दा चाहिँ यो म्यारिज ब्युरोबाट चाहिँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै समस्याहरू यसरी हामीले चाहिँ होइन मुख दर्शक बसेर होइन एउटा देश हो नि हामी त भने, सार्वभौम मुलुक हो नि, एउटा सार्वभौम मुलुक जहाँ सरकार छ, 3 तहको सरकार छ, अनि छिमेकीले आएर यो किसिमको चाहिँ क्रियाकलाप गरिरहेको छ, हामी कानमा तेल हालेर बस्छौँ भने यसको अन्तत्वगत प्रभाव के पर्छ? मैले मात्र यति कुरा सरकारलाई ध्यान आकर्षण गर्नु खोजेको। र विदेशी कूटनीतिक नियोगलाई पनि जो जो नेपालमा दूतावास खोलेर बस्नु भएको छ उहाँहरूले पनि यो उसको लागि मात्रै होइन, फेरि अरू लागि पनि हो। मैले फेरि यो समग्रमा भनिरहेको छु कि यसरी जुन देशमा ओहदाको प्रमाण लिएर नेपाल सरकारको स्वीकृतिमा बस्या हो नि उहाँ त, के राष्ट्रपतिज्यूले ओहदाको प्रमाणपत्र दिएर बोला चिनिया राजदूत त यहाँ आएको हेर्नुहोस् भने, अनि उहाँले नै नेपाल सरकारलाई जानकारी नगराइकन यसरी क्रियाकलाप गरिसके पछाडि यसको प्रभाव के पर्छ, अनि कतिको कूटनीति जानेको हो कि नजानेको अथवा हेपेको हो के हो राजदूतले, होइन? त्यसले गर्दा यो विषयमा चाहिँ सरकार गम्भीर हुनपर्छ। यस्ता किसिमका गतिविधिहरू जो चाहिँ तपाईँको चाहिँ बैंक ह्याकिङको कुरा पनि आयो एकपटक, हेर्नुहोस् चप्पलीबाट 145 जना चिनिया समात्यो एकपटक, हेर्नुहोस्, र उनीहरूलाई उनीहरूकै जहाजमा लिएर गयो, नेपाल सरकारले कारवाही गर्न सकेन। यस्ता घटनाहरू चाहिँ बक्रेल्दी छन्। अहिले हुँदा हुँदा जाने बुझेका विद्वानहरूले के भन्न थाले भने काठमाडौँ चाहिँ टेरोरिस्टको हब हुँदैछ है र नेपाल असुरक्षित छ भन्ने ठाउँमा नेपालीहरू नै पुगिसक्यो, नेपाली विद्वानहरू नै पुगिसक्यो, पत्र पत्रिकाले लेख्न थालिसक्यो कि नेपाल चाहिँ त्यो ढङ्गको असुरक्षित छ कि अमेरिकी राजदूतले त अस्ति आएर चिन्ता व्यक्त गर्नुभयो, भिजिट भिसामा के हो यो, हेर्नुहोस् यहाँ त धेरै सङ्ख्यामा त अमेरिका र बेलायत पनि गएको हुनसक्छ यसरी, होइन, कालो सूचीमा परेकाहरू अपराधीहरू, होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरू गम्भीर हुन पर्यो भनेर त अमेरिकी राजदूत समेतले आएर भने। त्यहाँदेखि अब यस्ता किसिमका विकासको परियोजना हामीलाई नचाहिने होइन, चाहिन्छ। दुईवटा छिमेकी मुलुक छ, दुईवटा छिमेकी मुलुक विकसित छन्, उनीहरूको विकास चुहिँदा पनि हामी विकास चाहिँ हिसाबले चाहिँ स्विजरल्यान्ड जस्तो हुनपर्ने, त्यो गर्न सकेका छैनौँ हामीले। त्यस कारणले गर्दाखेरि लिन त लिने, नलिने भनेको छैन, जसले त्यो पनि लिने, तर अहिले तराईमा चीन छिरेर यो पानीमा गरेको जो राजनीति छ, यस्ता किसिमका राजनीति चाहिँ बन्द हुनुपर्छ। लिगल रूपमा आयो भने सबैसँग लिने हो। हेर्नुहोस्, उहाँले स्वच्छ मनले दिनु पर्यो नि, स्वच्छ मन लिँदाखेरि लिने हो। जस्तै अस्ति सगरमाथा समिट भयो, भारतले 1.5 दर्जन गाडी दियो, मन्त्रीलाई चाबी हस्तान्तरण गरे उसले कार्यक्रमै गरेर। हेर्नुहोस्, यो भनेको लिगल वे हो। जस्तै भूकम्पको बेलामा गर्यो, हेर्नुहोस्, ती पछाडि पनि चाहिँ तपाईँको धेरै चाहिँ परियोजनाहरूमा उसले गरिरहेछ, शिक्षा, स्वास्थ्य, एम्बुलेन्स, होइन, स्कुल बस लगायतका धेरै परियोजनाहरू उसले चाहिँ तपाईँको चाहिँ स्कुल बस दिँदा पनि शिक्षा मन्त्रीलाई साँचो हस्तान्तरण गर्छ कार्यक्रमै गरेर, अनि एम्बुलेन्स दिँदाखेरि स्वास्थ्य मन्त्रीलाई साँचो हस्तान्तरण गर्छ कार्यक्रमै गरेर। यसरी गर्नु पर्यो। पाकिस्तानले पनि दिएछ अथवा अरूले पनि दिया होला कतिले, लिगल्ली हुन पर्यो। त्यस कारणले गर्दाखेरि यो नेपाल सरकार चाहिँ अनदेख गरेर जुन किसिमका चाहिँ यसरी विदेशी हस्तक्षेप आयात गरेको छ, यसमा चाहिँ यो देशको सचेत नागरिकको हैसियतले हामीले चिन्ता व्यक्त गर्नुपर्छ र सरकारलाई सचेत गराउनुपर्छ र विदेशी कूटनीतिज्ञहरूलाई पनि सचेत गराउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी कोही कतै पनि चुक्न हुँदैन।
सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।